हेलो नमस्ते सबैजनालाई गार्डन बिमलामा स्वागत छ साथीहरू है। आज पनि म अर्को भिडियो लिएर चाहिँ आइसकेको छु। मैले चाहिँ अस्ति नै रोपेको फुल चाहिँ कस्तो भयो भनेर चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको मेरो अर्को नयाँ भिडियो है त साथीहरू। मैले चाहिँ यो अस्ति नै यो डालिया चाहिँ रोपेको यो भिडियो चाहिँ पोस्ट गरेको थिएँ साथीहरू। यो चाहिँ फुलेर पनि आधी सरो फुलेर आधी सरो चाहिँ रोकिनु पनि थालिसक्यो। अनि यसलाई चाहिँ आज म मल दिन गइरहेको छु। यो चाहिँ मेरो डब भेराइटीको डालिया हो। यो डालिया चाहिँ खासमा यो अहिलेको चाहिँ भनेको चाहिँ मेरो अफ सिजनको, यो चैत वैशाखमा चाहिँ मजाले फुलिसकेर पनि हराउने हो। र मेरो चाहिँ यो अफ सिजनको यो चाहिँ अहिले हुन त जतिखेर पनि रोपेर रोप्न सकिन्छ यो फुलहरू, तर खासमा यो यसको ठुलो खालको चाहिँ कार्तिक मङ्सिरतिर रोपेर पनि हामीले फुलाउन सकिन्छ। अनि यो डब भेराइटीको यो मा चाहिँ हाइब्रिडमा चाहिँ हामीले फागुन चैततिर पनि रोपेर पनि यसरी फुलाउन चाहिँ सकिन्छ। मैले चाहिँ त्योभन्दा पनि ढिलो रोपेको थिएँ, यो चाहिँ त्योभन्दा पनि ढिलो रोपेको थिएँ, किनभने गमला खाली थियो। अनि र नर्सरीमा पाइ पनि हालेँ सिजन अनुसारको भन्दा पनि मैले चाहिँ यो ल्याएर रोपेँ। जस्तै म्यारीगोल्ड पनि थियो, म्यारीगोल्ड चाहिँ पानी पऱ्यो भने चाहिँ धेरै चाहिँ डढ्ने र कुहिने सम्भावना हुन्छ। त्यही भएको भएर मैले चाहिँ यो डालिया लिएर रोपेको थिएँ। यो डालियालाई चाहिँ आज मलहरू म हाल्न जाँदैछु। यो फुलेर पनि भइसक्यो, फुल्नु चाहिँ यसरी कोपिलाहरू लाग्दैछ नि त। अनि त्यो भएको भएर म अलिअलि यसलाई झोल लिक्विड फर्टिलाइजरहरू चाहिँ थप्न गइरहेको छु। अनि यसको अपडेट पनि कस्तो भयो भन्ने हुन्छ नि त साथीहरू। मैले खालि रिपोर्टिङको मात्रै भिडियोहरू हालिरहेको छु, यसको अपडेटहरू पनि देखाएको चाहिँ थिइनँ तपाईँहरूलाई। सर्ट्स भिडियोमा त मैले हाल्नु त हालेको थिएँ, तर कति साथीहरूले हेर्नुभयो कि भएन होइन। मेरो चाहिँ यो तिन थरी चार थरीको रहेछ, यो चाहिँ 3-4 थरीको रहेछ। र आज चाहिँ यसमा चाहिँ मैले यो चाहिँ बिना सिजनको भएर त्यति मजाले फुलेको चाहिँ छैन, यो जसरी फुल्नु पर्ने हो होइन। अनि यसलाई चाहिँ पानीमा बाहिर पनि राखिराखेको छु। अनि फर्टिलाइजरहरू चाहिँ मैले रोपेदेखिको बल्ल भर्खर नै लाउन लागिरहेको छु, किनभने मैले रोप्दाखेरि पनि ठुलै थियो। त्यसमा चाहिँ फर्टिलाइजरहरू यसलाई चाहिने फर्टिलाइजर बोलमिनहरू सबै चाहिँ मजाले लगाएको थिएँ। अब चाहिँ म यो फुलेर पनि सकियो र अलिअलि यसरी कोपिलाहरू मजाले लाग्दैछ। अनि यो कोपिलाहरू लाग्दैछ, त्यही भएको भएर आज चाहिँ थोरै लिक्विड फर्टिलाइजरहरू चाहिँ दिनु पर्यो भनेर अनि हामीले यो फुलेकोहरूलाई चाहिँ यसरी उखालिदिनुपर्छ। यो चाहिँ हामीले यसलाई सुकाएर हामीले यसको सिडबाट पनि राख्न सकिन्छ है त साथीहरू। यसको सिडबाट पनि हुन्छ बिरुवा भोलि पर्सि। यसलाई चाहिँ यो यसरी उखालिदिनुपर्छ यो सुकेको फुलहरूलाई चाहिँ, किनभने यसले एनर्जी खाइरहेको हुन्छ। ल मैले यो बचाइदिएँ क्या हो, थुक्क यो भाँचियो, भाँचिएको अवस्था मेरो। म चाहिँ यसलाई आज झोल लिक्विड फर्टिलाइजर चाहिँ दिनु लागिरहेको छु है त साथीहरू। ल यो झारहरू पनि आएको रहेछ। यो चाहिँ अफ सिजनको र पानी भएकोले यसरी तल तलको सबै डढिरहेको छ। मेरो चाहिँ अफ सिजनको भयो नि त, यो सिजनमा भएको भए यो एकदम राम्रो हुन्थ्यो। यो अफ सिजनको यतिखेर त यो डालिया त हुँदैन नि त, त्यही भएको भएर यस्तो अलिक सप्रेको टाइपको वाउ भन्ने टाइपको चाहिँ छैन मेरो। तैपनि गमलाहरू रित्तो हुनुभन्दाखेरि यसरी अलिअलि फुलेर आफ्नो खुसी दिने कार्य चाहिँ जारी राखेको छ। म चाहिँ अब फर्टिलाइजरको काम गर्छु है। मैले चाहिँ आज डालियालाई चाहिँ यो मस्टर्ड केक यो पिनाको झोलको मल चाहिँ दिन गइरहेको छु। अनि अर्को छ हाम्रो चाहिँ यो चाहिँ प्याजको पातालाई यसरी भिजाएर बनाएको यो चाहिँ लिक्विड फर्टिलाइजर छ। यो हामीलाई चाहिँ फर्स्ट अफ अल कुन चाहिँ मल कस्तो चाहिँ कुनमा हाल्नुपर्छ भन्ने कुराको पनि हामीलाई चाहिँ जानकारी हुनुपर्छ। जस्तै यो मस्टर्ड केकको चाहिँ यो चाहिँ पोटासियम र एनपिके रिच फर्टिलाइजर हो। यो चाहिँ हामीले जुनै पनि फ्रुटिङ फुलहरू, फुल फुल्ने फल फल्ने जेमा पनि लगाउन सकिन्छ। यो चाहिँ हामीले यो भिजाएर यसरी 3 दिन, मैले चाहिँ यो 3 दिन भइसक्यो राखेको, अनि यो चाहिँ 3 दिन भिजाइसकेँ। यसमा चाहिँ भिजाएर चाहिँ ठ्याक्कै 3 भाग पानी हालेर चाहिँ यो भिजाएर राखेको, यसरी राखेको झोल एकदम पातलो। गर्मी महिनामा चाहिँ हामीले यसलाई चाहिँ एकदम पातलो गरेर पनि दिनुपर्ने हुन्छ र कतिपयमा दिनु पनि हुँदैन, फेरि गर्मी महिनामा चाहिँ एकदम हार्डै हुन्छ। त्यही भएको भएर हामीले चाहिँ प्लान्ट अनुसार हेरेर दिनुपर्छ। तर जुनै पनि बोट बिरुवा फुल फुल्ने र फल्नेमा चाहिँ हामीले यो मस्टर्ड केक यो पिनाको यसरी भिजाएको यो चाहिँ लगाउन सक्छौँ हामीले। र यसलाई चाहिँ अलिक हामीले यतिखेर भनेको चाहिँ अलिक पातलो गरेर चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ एकदम एनपिके रिच हुन्छ यसमा चाहिँ। अनि अर्को भनेको मैले बनाएको छु यो चाहिँ प्याजको छिल्का। मैले चाहिँ प्रायः जसो प्याजको र पिना चाहिँ एकदम धेरै युज गर्ने गर्छु। प्याजको पनि तपाईँहरूले यसलाई चाहिँ 3 दिनसम्म भिजाएर राख्नु होला साथीहरू। यसरी मैले चाहिँ 24 घन्टा भिजाउँदा पनि हुन्छ, 24 घन्टा। यो चाहिँ मैले 3 दिन, यो दुइटै नै 3 दिन भिजाइसकेँ। र यसमा पनि हामीले एकदम धेरै चाहिँ पोटासियम, क्याल्सियम, फोस्फरस र जिङ्क यसमा प्लान्टमा चाहिने जति सबै भिटामिनहरू चाहिँ यसमा प्याजको पत्ताबाट पनि हामीले पाउन सक्छौँ। त्यही भएको भएर चाहिँ हामीले बढी मात्रामा मैले चाहिँ प्रायः जसो गोदावरीदेखि लिएर म्यारिगोल्डदेखि घरमा मैले जति पनि प्रकारको प्लान्टहरू रोप्छु त्यसमा चाहिँ सबै नै यो यसरी भिजाएर दिने गर्छु। जस्तै यो मस्टर्ड केक, यो पिनाको झोल, अनि यो चाहिँ यसमा पनि हामीले 3 भाग, यो यसमा हामीले जति भिजाएको छौँ यसमा 3 भाग पानी मिसाएर हामीले दिनुपर्छ। र हामीले यसमा चाहिँ अझ 3 भागभन्दा बढी ठ्याक्कै डबल पानी मिसाएर चाहिँ हामीले स्प्रे गऱ्यौँ भने यो स्प्रे गर्दाखेरि पनि एकदम दामी हुन्छ यो चाहिँ है। म चाहिँ यसलाई चाहिँ यसरी यो भिजाएर राखेर चाहिँ यसलाई यसरी छानेर है, यसरी छानेर ठ्याक्कै 3 भाग यसरी डबल यसो गरेर चाहिँ छानेर दुइटै मिक्स गरेर चाहिँ यसरी दिने गर्छु। यो चाहिँ अलिक धेरै हुन्छ होला, ठ्याक्कै यो दुईटा यसरी मिसाएर चाहिँ एकदम पातलो गर्नुपर्ने हुन्छ। पानी मिसाएर पनि रेडी गरिसकेँ। यसलाई मिसाएर यसमा पानी थपेर चाहिँ रेडी गरिसकेको छु है। हामीले चाहिँ यसरी मात्रा हेरेर गर्मी महिनामा चाहिँ अलिकति पातलो बनाउनु पर्ने हुन्छ, किनभने अलिक बाक्लो भयो भने चाहिँ अलिक बिरुवाहरू मर्ने सम्भावना पनि हुन्छ। त्यही भएको भएर हामीले चाहिँ एकदम हेरेर विचार पुर्याएर मात्रै दिनुपर्ने हुन्छ। र म चाहिँ अब हाल्छु है त। यसरी यो तल तलको पहेँलो पहेँलो, यो अस्ति धेरै पानी परेर पुरा पहेँलो पहेँलो पनि भइरहेको छ। पानी पऱ्यो भने परेको परेको पनि गर्छ। र मैले चाहिँ यसरी ठिक्क ठिक्कले अहिले यो पानी पऱ्यो भने चाहिँ यसलाई भितार्नु पर्ने हुन्छ। फेरि यसरी मल हाल्नु बित्तिकै पानी पऱ्यो भने चाहिँ हामीले भिताएर दिनुपर्छ गमलाहरूलाई। मैले चाहिँ हरेक बोट बिरुवाहरूलाई चाहिँ आफैले यसरी बनाएर चाहिँ लगाउने गर्छु है त साथीहरू। मैले चाहिँ यो रोप्दाखेरि पनि लगाइसकेको हुन्छु नि त, एकदम धेरै रोप्दाखेरि पनि धेरै हालिसकेको हुन्छु कम्पोस्ट मल। यो भनेको चाहिँ लगभग 60देखि 60-70 दिनमा रोपेर पनि मजाले फुलिसक्छ नि त। त्यही भएको भएर धेरै हालिराख्नु पर्दैन सिजनेबलहरूमा चाहिँ। जस्तै अरूहरूमा चाहिँ थपिराख्नुपर्छ भने यो सिजनेबलहरूमा चाहिँ हामीले रोप्दाखेरि लगाएपछि फुल फुल्ने बेलामा 15 दिन एक महिनामा ठ्याक्क हाल्दाखेरि फुल्ने बेलासम्म 3 चोटिसम्म हाल्दाखेरि पनि हुन्छ। मैले चाहिँ त्यसरी हाल्ने गरेको छु। यो चाहिँ मजाले अस्तिदेखि फुलेर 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 यस्तो भएको छ। अनि यो मजाले बडहरू लाग्दैछ। अनि त्यही भएको भएर चाहिँ आज मैले फेरि यसलाई चाहिँ मल हालिदिनु आँटेको। लगभग पहेँलो पहेँलो पनि हुँदैछ। अनि एकचोटि हालिदिएपछि चाहिँ अब चाहिँ यो लगभग यो सिजनको लागि चाहिँ अब यति नै फुल्छ होला, योभन्दा धेरै चाहिँ फुल्दैन। अब फेरि हाम्रो चाहिँ म्यारिगोल्ड रोप्ने बेला पनि हुन आँटिसक्यो। अब म्यारिगोल्ड रोप्नु पर्ने हुन्छ योभन्दा पछाडि चाहिँ। र साथीहरू मेरो चाहिँ यो रोपेर अहिलेको अपडेट है, यो चाहिँ अब रोपिसकेपछि अपडेट पनि देखाउँ न भनिहालेर चाहिँ मैले यो बनाउँदैछु साथीहरू है। डिफ्रेन्ट डिफ्रेन्ट कलरको हेरिरहँ जस्तो छ, हेर्नु न, दामी दामी कलरको फुलेको छ।
हेरिरहँ झैँ लाग्छ। यसरी चाहिँ हामीले घरैमा बनाएर पनि फर्टिलाइजरहरू लगाएर चाहिँ फुलाउन पनि सक्छौँ है त साथीहरू। डालियालाई चाहिँ हामीले एकदम फुल फुल्नेहरूलाई चाहिँ 5 देखि 6 घन्टाको घाममा चाहिँ राख्नै पर्ने हुन्छ है साथीहरू। फेरि है भित्र सिडी एरियामा राख्नुभयो भने चाहिँ हुँदैन। यो चाहिँ फुल फुल्नेहरूलाई चाहिँ एकदम घामको आवश्यक पर्छ। यसरी घाममा राखिदिनु पर्ने हुन्छ। यसरी घाममा राखेर अफ सिजनहरूमा पनि यसरी फुलाउन सकिन्छ है त साथीहरू। अब भनेको हामीले अर्को ठुलो खालकोहरूलाई चाहिँ कार्तिक मङ्सिर बेलामा चाहिँ ठक्कै रोप्न थाल्यौँ भने हुन्छ साथीहरू। अनि यसलाई भनेको चाहिँ हामीले मुन्टा चुडाएर पनि रोप्न सकिन्छ, तर अहिले चाहिँ हाम्रो यो अफ सिजन, मेरो चाहिँ अफ सिजनको यो चाहिँ लास्ट लास्ट हो। यो डबे यो लगभग डालियाको चाहिँ लास्ट लास्ट सिजन हो। त्यही भएको भएर म चाहिँ यसलाई अब यो मल हाल्ने काम पनि लगभग लास्ट लास्ट हो। अब यो चाहिँ फुलेपछि, यति फुलिसकेपछि यो फुल्दैन पनि। ल आजको लागि चाहिँ मेरो डालियाको अपडेट साथीहरू यतिसम्म नै। सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो साथीहरू होइन। यदि लाइक मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म है त साथीहरू। छोटो मिठो है अपडेट।